नाम के अरे बहिनी? यसको नाम के अरे? फातिज।
ल
Hi from Fatiz. हामी फातिज भन्ने एउटा बिरयानी के भन्छ होला, बिरयानी अड्डा त होइन, बिरयानी अड्डा त हाम्रो सुदर्शनजीको हो उता बानेश्वरमा।
हो
बिरयानी खान आएका छौँ। बिरयानी देख्दा त बिरयानी जस्तो लागिरहेको छैन होइन, कसरी पकाएर चाहिँ टेस्ट गरौँ। छ नि, how do like this biryani? ठिक छ ल ईश्वरजी, तपाईँको धेरै समयपछि भेट भयो, चिया खाने चक्कर आज बिरयानी खान आइयो होइन।
हजुर।
ल के भन्नु छ भन्नुहोस्,
ल अब सरोजीसँग हिँड्दा बेग्लै किसिमको चाहिँ मजा आउँछ, अनुभव फरक हुन्छ, आइडिया धेरै हुन्छ। आइडिया हरेक भेटघाट आइडिया।
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, जानुहोस् जानुहोस्।
त्यस कारणले अघि कस्तो छ पहिला टेस्ट गर्नुहोस् न।
मेरो विषयमा राम्रो राम्रो के छ भनिदिइहाल्नुहोस्।
कोही साथीहरू आउनुहुन्छ भने बिरयानी खाउँ, झम्सिखेल आउँ।
ल गाइस, यो बिरयानी खाना है, यो बिरयानी के फातिजमा, यो झम्सिखेलमा बिरयानी खोलेर चाहिँ यो फातिज टेस्ट गरौँ।
अब हाम्रो उता के छ भने बेड एन्ड बिरयानी भन्ने छ, गेस्ट मान्डु। तपाईँ यहाँ आउने बिरयानी लाने, गेस्ट मान्डुमा चट्ट चिटिक्क बस्ने।
झम्सिखेलमा गेस्ट मान्डु भन्ने एउटा बेड एन्ड ब्रेकफास्ट छ, त्यो चाहिँ हाम्रो ईश्वरजीले चलाउनुहुन्छ।
ल्याउनु।
उहाँ विशेष गरेर घर जग्गा कारोबारी हो। होटल चाहिँ मैले उहाँले भन्न चाहिँ मैले भनेर खोलाएँ भन्नुहुन्छ, तर होटलमा फाइदा भएको छैन। अब मैले खोलाएँ भन्यो भने मेरो घाटा पर्ने गाह्रो हुन्छ होइन। सो उहाँ होटल सञ्चालक पनि हो र उहाँ घर जग्गा व्यवसायी र अथोराइज घर जग्गा एजेन्ट पनि हुनुहुन्छ उहाँ।
विशेष गरी त्यता भयो।
रोड बाहेक चाहिँ सबै कुरा हो।
त्यसैले बेला बेला हामी बस्ने, मस्ती गर्ने, चिया खाने, दारू नखाने पार्टी, उहाँ पनि दारू नखाने पार्टी, म पनि दारू नखाने पार्टी। सो
टेन्सन भयो भने म त्यहाँ उहाँ के तपेस रिसोर्ट जान्छु, म मात्र जान्न, फ्यामिली जान्छु, त्यहाँ आनन्द बस्छु। तर उहाँले सुत्न बोलाउनुहुन्छ, बोलाए पनि चाहिँ म सुत्दिनँ। एक दिन बोलाउनु भयो, 3-4 बजी सुत्नुभयो, खास सुत्न जाने हो त घरै सुत्थेँ नि, गफ गर्न गएको हो।
केही पर्दैन, पर्दैन।
अब बोलाउँदा चाहिँ त्यसरी बोलाउनुहोस्, रातभरि गफ गर्ने गरी।
पोल्ट्रीमा हो, पोल्ट्री चाहिँ पोल्ट्री कुखुरा हेर्नु मन छ नि।
यो बिरयानी
कस्तो रहेछ
अनि कुखुरै त खाइरहेको छु नि।
मेरो एकजना साथीको बिरयानी अड्डा भन्ने छ बानेश्वरमा, त्यो बिरयानी खान बोलाइरहेको छ।
यो चाहिँ अहिले हाँस पालिराख्ने चाहिँ
होम डेलिभरी पनि मै आफै लिएर आउँछु भन्नुभएको थियो, मैले ल्याउनु भ्याएको छैन होइन।
लिनु
हाँस पालिराख्ने एकदम मिहिनेत गरेर
यो तपाईँ खानु, म थोरै यो चिसो रहेछ, त्यही भएर मैले धेरै नखान आँटेको
अन्डा बेच्नलाई अन्डा
किन बोल्न धेरै पर्ने भएर है क्या।
होइन। छैन।
अनि यो चाहिँ मेरो डल्ली
कस्तो छ बिरयानी भन्नुहोस् त,
यो चाहिँ तपाईँको च्यानल चाहिँ कुन हो?
देखो, एप्रोप्रिएट रेस्पोन्स कुर्सीको
त्यो पहिला यहाँको भ्याउनुहोस् न, अनि म बताइहाल्छु नि।
अब तपाईँलाई यो झम्सिखेल चाहिँ कस्तो लाग्यो भनिदिनुहोस् त। अहिले पहिला कुरो अहिले अब तपाईँको खनाल चोकमा त तपाईँको आफ्नै छँदैछ।
झम्सिखेल भने चाहिँ यो घुम्ने ठाउँ होइन, मान्छे बस्ने ठाउँ हो र यहाँ धेरै रेस्टुरेन्ट खुलेका छन् होइन। झम्सिखेलमा जति पनि रेस्टुरेन्ट छ तिनीहरूको विशेषता भनेको के हो भने 3 महिना 4 महिना चलाउने, बेच्ने, हिँड्ने, नयाँ मान्छे आउने होइन।
मलाई बच्चा कुकुरदेखि डर लाग्दैन, ठुलो कुकुरदेखि डर लाग्छ। बिरालो कुकुर
यो अन्य क्षेत्रमा चाहिँ रेस्टुरेन्ट सामान्य टिकिरहेको हुन्छ, झम्सिखेलमा चाहिँ रेस्टुरेन्ट टिक्दैन।
किन त्यसको कारण बताउनुहोस् त।
यो
टिपाना यो ल्याउ न।
आफैमा एउटा महँगो एरिया हो, जग्गाको भाउ, घरको भाउ र रेन्टल पनि महँगो छ होइन।
के कुन चाहिँ
आफैमा यो महँगो ठाउँ भएको कारणले मान्छेले के सोच्छन् भने महँगो ठाउँमा भिआइपी मान्छेहरू बस्छन् र खाना खान आउँछन् भन्ने सोच्छन्।
हजुर।
त्यसले गर्दा झम्सिखेल खासै सफल हुन सकेको छैन।
तर ठमेलपछि त झमेल भन्छ नि त।
भन्नु जे भने हुन्छ, व्यावसायिक दृष्टिकोणले राम्रो इन्भेस्टमेन्ट भएको ठाउँ हो, तर व्यवसायीहरू चाहिँ सफल भएको ठाउँ चाहिँ झम्सिखेल होइन। रेसिडेन्टलको लागि चाहिँ नेपालमा बस्ने प्राय विदेशीहरू रेसिडेन्टल हिसाबले चाहिँ यो एरियामा बस्छन्।
बस्छन्।
त्यो रेसिडेन्टल एरियाले भएका कारणले मान्छेहरूले बिजनेसमा ठुलो सम्भावना खोजेका छन्, तर त्यो नै सफल, त्यसरी नै सफल हुन्छन् भन्ने चाहिँ होइन।
आज मैले भरे चिया खुवाउन सकिनँ, यसो त अर्को दिन चिया खुवाउन लाने हो।
कि हामी के घैँटे चियामा गएको थियौँ है।
गैँटे चियामा त्यो चाहिँ एकान्त कुनामा छ।
त्यो घैँटे चियामा त्यो किचनको त्यो जुन बाफ थियो, किचनको बाफले रेस्टुरेन्टमा मान्छे बस्नु चाहिँ भइरहेको थियो होइन, तपाईँ मान्छेले आरामसँग बसिरहेको थियो।
त्यो ठाउँ छ, त्यहाँ चाहिँ खासै जाने त्यसकै लागि नै हो। त्यसको पार्किङ पनि छ त्यता, गाडीदेखि छ, त्यो लोकेसन पनि ठिक छ।
तपेसमा चाहिँ यो कस्तो खालको हुन्छ? त्यो र योमा टेस्ट कस्तो फरक छ?
किनभने भन्दा अहिले हामी जे खाइरहेको छौँ यो बिरयानी होइन, होइन यो बिरयानी हुँदैन यस्तो। यहाँहरूले के बेचे हो यो कुरो बुझिरहेको छैन मैले।
तपाईँहरूका नि हुन्छ होइन बिरयानी?
बिरयानी चाहिँ यो सलमान खानले भने जस्तो, जो बिरयानी बनाना नहीं जानते वो पुलाव बनाते भन्थे होइन। यो त्यो जो बिरयानी बनाना नहीं जानते वो बिरयानी का नाम क्यों लेते हैं भन्ने कुरा हो।
सफल भोलि कहाँ टाइमसेट
ल उता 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 त्यो लगाइदिनु त ल।
छोरो गीत गाउ त ल, एउटा गीत गाउ त। Look at here.
यस्तो गर। अनि खै त
होइन,
तुझे मिर्ची लगी तो मैं क्या करूं, मैं तो रास्ते से जा रहा था, मैं तो भेल पूरी खा रहा था, तुझे मिर्ची लगी तो मैं क्या करूं, मैं क्या करूं।
म डाइटमा थिएँ, यहाँ फेरि जिउमा गइरहेको छु, म जिम यहीँ आएर मेरो घरमा आएर मेरो बाइसेप्सको लागि हजुर होइन, सुन्नुलाई पुगिसकेन, निहुँदा पनि गाह्रो भयो।
अर्को के आउँछ भन त?
ओके गाइस, हामी बिरयानी खाइरहेको छौँ, नेक्स्ट भिडियोमा भेटौँ।